अर्थात् थानकोट। कुनै युगमा सुनको सहरका नामले परिचित थियो थानकोट। सुविधाले व्यवस्थित अनि सबै कुराले सम्पन्न भएकै कारण उति बेला सोनितपुर भन्ने गरिन्थ्यो रे। समयकालसँगै सोनितपुर थानकोट बन्न पुग्यो। यी दुवै नाम रोचक छन्। चन्द्रगिरीको वनमा लाल चन्दन अधिक रूपमा पाइने भएकाले चन्दनबाट चन्द्रगिरी नाम रहेको भन्ने किंवदन्ती छ। जे होस्, यी दुवै नामले थानकोटको विशेषतालाई उजागर गरेका छन्। धार्मिक आस्था, पुरातात्विक सम्पदा, प्राकृतिक सुन्दरता लगायतले यस क्षेत्रलाई सम्पन्न तुल्याएका छन् र प्रचुर सम्भावनाका ढोकाहरू खोलेर बसेको छ थानकोट।
गाइज गुड मर्निङ। अहिले चाहिँ म छु त्रिभुवन पार्कमा, काठमाडौँमा। यति नजिक यसरी धारामा मुख धोएर पानी खान पाउनु त लक्की हो। सधैँभरि बाहिर काठमाडौँ छोडेर घुम्न जान पनि समय मिल्दैन है। टाढा कतैको न्यास्रो मेटाउनलाई चाहिँ नजिकको ठाउँ जानु पनि जरुरी छ।
म यो चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 थानकोटको वडा अध्यक्ष। तपाईँलाई स्वागत गर्नु पाउँदा रमाइलो लाग्यो मलाई।
आज हामी भाग्यमानी, हामी पनि त वडा अध्यक्षज्यूसँग घुम्न पाउँदा एकदम भाग्यमानी फिल गरिरहेछौँ।
यो चाहिँ अब पार्कभित्र एरिया भयो।
यो कति ठुलो छ होला?
यसको क्षेत्रफल 172 रोपनी। यो चाहिँ त्रिभुवनको शालिग भयो होइन, यही हो होइन।
ए यही हो।
यो सबैभन्दा त काठमाडौँ उपत्यकाको नजिकको पार्क है, सबैलाई सजिलो हुने र त्यो सजिलो भएको कारणले सबै यहीँ चाहिँ भिडभाड हुन्थ्यो।
काठमाडौँको दक्षिण पश्चिम प्रवेशद्वार थानकोटमा रहेको छ त्रिभुवन पार्क। काठमाडौँवासीहरू आफ्नो फुर्सदको समयमा शान्त वातावरणको खोजीमा यस स्थानमा जाने गर्दछन्। राजा त्रिभुवनको नामबाट नामाङ्कन गरिएको यस पार्कमा पछिल्लो समय राजधानीवासी बिदा मनाउन, पारिवारिक वनभोज एवं पूर्ण ताजगी लगायत विभिन्न कारणले जाने गर्दछन्। पार्कको मूल गेटबाट थोरै माथिपट्टि राजा त्रिभुवनको सुनौलो रङको शालिग छ, जसले देशको इतिहास बोलिरहेको भान हुन्छ।
हामी त जहिले हिमाल पहाड खोला नाला डुलेको मान्छे, अनि यहाँभित्र पनि ठाउँहरू होला र जस्तो लाग्ने।
चराचुरुङ्गीको स्वरहरू यसरी एकान्त यस्तो ठाउँहरू देख्दाखेरि अलिकति हाम्रो मन पनि आनन्द लाग्छ नि त।
हो
पिकनिक आउनेहरूले यो प्लास्टिकहरू यताउता फ्याँकेर अलिकति फोहोर गर्छन् र अहिले हामीले एउटा अवेरनेस कार्यक्रमहरू पनि चलाइरहेका छौँ।
हजुर, दुःख लाग्छ तपाईँलाई यस्तो मुहान वरपर फोहोर गरेको?
एकदम दुःख लाग्छ। अब हामी बच्चामा यही पानीमा नुहाउँथ्यौँ र सबैले आफ्नो चाहिँ सफा सुग्घर गर्ने स्वावलम्बन थिए हाम्रो जमानामा। त्यो अहिले त कर्णालीमा पनि अब त्यो त स्वर्गै जस्तो ठाउँ हो होइन, तर नेपालले त्यसलाई समयमा चिनेन।
हो नि, हो नि।
वसन्त ऋतु आइसकेपछि वसन्त ऋतुमा चाहिँ त्यहाँ एउटा काफल पाक्यो काफल पाक्यो भन्ने चरा हुन्छ नि होइन, त्यो यहाँ भरि कराउँछन्।
हजुर।
पहिला हामी हुँदाखेरि औँसेलु चुत्रो सबै यहाँ हुन्थ्यो यो खोलाभरि।
तर अहिले त नाम निशान छैन।
अब पोटै छैन हेर्नु यहाँ। अब हामी खाजा खाने टाइममा यहाँ औँसेलु खान आएपछि पेट भर्थ्यो।
अब हामी कहाँ पुग्यौँ?
अब 3D हल पुग्यो हामी।
ए कहिले बनेको नि यो?
यो गत साल बनिया हो। अब यो चाहिँ एउटा कलाकारिताको पनि राम्रो पक्ष हो। अब यहाँ विभिन्न कुराहरू नेचुरल जस्तो देखिन्छ फोटो खिचेपछि। अब यहाँ बस्यो, अब आफ्नो चाहिँ गफ भइगयो।
अब यसो चिया खाएर उहाँसँग गफ गरेर बस्ने हो।
बस।
अनि यो बच्चाहरू यहाँ स्कुलको बच्चाहरू आएपछि रमाउने कारण यही पनि हो, उनीहरूलाई यस्तो चिजमा इन्ट्रेस्टिङ हुन्छ त।
स्कुलको बच्चाहरूलाई चाहिँ काम लाग्यो।
तपाईँ टेकानपुर जाँदै गर्नुहोस्, मेरो चाहिँ त्यो एउटा काम वडामा आइपऱ्यो, म त्यो एकचोटि काम सिद्ध्याएर म तपाईँलाई फेरि भेटाउँछु।
ए आउनुहुन्छ। साथीहरू, यहाँ एउटै पार्कभित्र पनि हामीले नथाहा पाएका धेरै कुराहरू रहेछन् होइन। अब एकछिनमा हामी टेकानपुरतिर जान्छौँ। सन्चै हुनुहुन्छ?
सन्चै हजुरलाई।
एकदम ठिक छ।
आउनुहोस् बस्नुहोस्।
यो ठाउँलाई के भन्छ नि?
टेकानपुर थानकोट टेकानपुर।
टेकानपुर। ए
के को लागि हो हजुरहरू?
घुम्दै भिडियो बनाउँदै आएको नि। यो बलामीहरूको बस्ती रे है।
हो, हामी सबै पुर्खौली नै बलामी हो।
तपाईँ पनि बलामी? ए
अब सबै यो गाउँमा अब पछि पछि यो मिसियो होइन, नयाँ बस्तीहरू अलिअलि मिसियो, न त सबै बलामी बलामी हो।
हजुर
प्रशासनिक भाषामा टेकानपुर यसको नाम, अनि नेवारी भाषामा टकिबु र हाम्रो परम्परागत बलामी भाषामा चाहिँ तिनबु भन्ने गरिन्छ।
हजुर।
यो बस्ती चाहिँ बलामीहरूकै मात्रै र यसमा मोटामोटी तपाईँको घरधुरी चाहिँ 35-36 घरधुरी छ।
अनि दाइ, हामीले बलामीहरूलाई एकदमै विशेष गरी चिन्नु पर्दा चाहिँ के छ इतिहास?
वरपर राणाकालको समयमा जसरी काठमाडौँ उपत्यकामा गाडी भित्र्याइने गरिन्थ्यो, त्यो बेलामा चाहिँ बलामीहरूले नै त्यो गाडीलाई बोकेर ल्याउने पुर्याउने गर्ने गरिन्थ्यो भन्ने कुरा त्यो चाहिँ बलामीहरूको नस्लीय ऊ नै उन्नत भएको हुनाले, त्यो बलिष्ठ भएको हुनाले त्यो कार्य गरिएको भनिएको छ भने यो चारैतिर जसरी बलामी बस्तीहरू फैलिएको छ त्यो बेलामा कुनै एउटा राजा अथवा त्यो बेलाको शासकले सैनिकको रूपमा पहरेदारको रूपमा पनि नियुक्ति गरेर राखेको हो कि भन्नेतिर पनि विभिन्न कुराहरू छ।
ए हजुर। ए ल श्याम दाई धन्यवाद, Bye bye.
Thank you, thank you, thank you.
ल हामी त त्यहाँबाट हिँड्दै केबुल कारकै छेउमा आइपुग्दो रहेछौँ त।
ग्राहकहरूलाई आइपुग्यो। अहिले हाम्रो यो थानकोटमा चाहिँ आज यो तिस्तोङ चितलाङबाट एउटा महाभारतको चाहिँ नाच देखाउने भन्ने कार्यक्रम छ र आज मलाई अहिले फोन आयो, त्यहाँ चाहिँ बाटो बन्द छ, त्यो एकचोटि खोल्नु पर्यो भनेर भनेको छ।
हजुर।
ट्रेकिङ रोडहरू पनि छ त्यहाँ, पुरानो बाटो ट्रेकिङ रोड पनि छ, त्यसो भए त्यहाँ एकचोटि गएर आउँ भने।
ए त्यो पुरानो बाटो पनि हो। ल जाउँ त्यसो भए त जाउँ। ल बस्न मिल्छ? ए हस् धन्यवाद।
पानीघाट बस्ती भन्छ हेर्नुहोस्, यो चाहिँ पहिला मान्छे हिँडेर आउने, तपाईँ पुरानो त्यो भिडियो देख्यो भने यहाँ यसो पछाडि अड्काएर चाहिँ डोको बिसाउने ठाउँ यही हो।
ए
अनि यहाँ जम्मै त्यहाँ सुत्ने बस्ने होटेल थियो यहाँ, त्यो बेला सुकुलमा सुत्थ्यो नि है, त्यो एउटा बस्ती थियो। अब यो बस्ती अहिले चाहिँ यो बाटो चलेको भएन, यो बस्ती चाहिँ विस्थापित भयो।
तपाईँहरू नेवारी भाषामा के भन्छ?
हिटी भन्छ, लो हिटी भन्छ, लो हिटी।
हिटी, लो हिटी।
नेवारी कल्चरमा तपाईँ पाटन, भक्तपुर र यो ललितपुरमा जानुभयो भने यो धाराको सेम सेम यो सबै यही प्रकारको हुन्छ। यो गरुडको यहाँ गहिले आँ गरेको यस्तो हुने होइन, यस्तो, अनि यो यहाँ हुने, अब यहाँ तलको चाहिँ त्यो गरुड हुने, यो सबै एकै प्रकारको हुन्छ।
यस्तो चाहिँ किन, के छ यिनीहरूको ऊ चाहिँ मिनिङ चाहिँ?
यो अब त्यो हाम्रो मल्लकालीनभन्दा अगाडि एउटा डिजाइन भयो, जस्तै सुन्धारा हेर्ने हो भने तपाईँले त्यही डिजाइन, मरु हेऱ्यो भने मरुमा हिटी गालमा यस्तै पाइन्छ।
हजुर।
यो हाम्रो यो एउटै ढुङ्गाको यो पानी आउँछ, यहाँ पानी भएको यहाँ जान्छ।
यो ढुङ्गा एउटै ढुङ्गाबाट बनेको हो यो?
अब यो सिमेन्ट भयो नि, अब पहिले चाहिँ यो माटोको यसै गरेर यो रिचार्जहरू हुन्थ्यो, यो पानी यहाँबाट तल अर्को ढालसम्म रिचार्ज हुन्थ्यो। अब हामीले के गर्ने, यो ढलानको विकास गऱ्यौँ। अब चाहिँ याद आयो, ढलान पानी पर्नासाथ ढलानमा जाने, पानी खुल्लुको जाने।
भनेपछि हामी नै गलत हो,
हामी गलत भयो, हामी नयाँ प्रवृत्तितिर गयौँ। तर अहिले हाम्रो पुर्खाहरूले चाहिँ दीर्घकालीन सोचेर बनाइरहेका चिजलाई हामी तुरुन्तै चाहिने चाहनामा गयौँ है त। हाम्रो पुर्खाहरूले यो पछि पनि अर्को धारा चाहिन्छ, अर्को धारा पनि अर्को धारा चाहिन्छ भने बस्तीहरू चाहिन्छ।
अर्को बस्ती अर्को समुदायलाई चाहिन्छ।
अब यो सबै खेती हुन्थ्यो, खेती हुँदाखेरि यसरी छेकेर राख्दाखेरि पानी रिचार्ज हुन्थ्यो। अहिले यो रिचार्ज सिस्टम नभएर पनि यो अहिले पानी चाहिँ सुक्दै गयो। तपाईँ एकछिन त्यो ट्रेकिङ बाटो हिँड्दै जानुहोस्, म त्यहाँ माथि आउँछु है। अब हामी यो ट्रेकिङ रोड चल्यो भने प्रत्येक पसलमा ढिँडो र गुन्द्रुकको पसल राख्छौँ हामी। यहाँ सबैले चाहिँ पसल राखेको हुन्छ, यहाँ खाना खाएर उकालो लाएर अनि फेरि फर्केर अनि यहाँ सुकुटी चिउरा खान्छौँ फेरि।
यहाँ चाहिँ टक्क दाउराहरू पनि छन्, ठ्याक्कै गाउँै पुग्न ला जस्तो पो भयो त। थानकोटमै पनि भित्रभित्र चाहिँ अझै पनि गाउँ बस्ती दाउरा बाल्ने चलन भेट्छौँ हामी। दिदी नमस्ते, आराम हुनुहुन्छ? के खोले दिन लाग्नुभयो कि क्या हो? कस्तो राम्रो घर।
राम्रो छ नि। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ। हिमाल पहाडतिर मात्रै होइन, काठमाडौँभित्र पनि धेरैवटा ठाउँहरू छन् साथीहरू, हिँडेरै थाकिन्छ। काठमाडौँमा बस्ने हाम्रो लागि, हामी जस्तै तपाईँहरूको लागि चाहिँ यो एकदम गजबको अवसर छ, ठाउँ छ भनौँ न। लप्सीको यत्रो बोर्ड छ यहाँनिर, त्यहाँ नजिक गयो भने चाहिँ खानै पाइन्छ होला जस्तो लाग्यो मलाई। हेर्नुहोस् त कति धेरै लप्सी फलेको, आहा। ऊ पारी केबल कार। त्रिभुवन पार्कमा जाने चराहरू पनि यहीँबाट जान्छ, काफल पाक्यो भन्दै सहर पस्ने चराहरू।
यहीँबाट जान्छ काफल, यहाँभित्र सबै काफलै काफल छन्। यो भाइ बहिनी हाम्रो ट्रेकिङ गर्छ, तपाईँले चिन्दो रहेछ।
ए नमस्ते नमस्ते नमस्ते, म सृजना सिजु।
नमस्ते, स्वागत छ तपाईँलाई है। चिन्छु म, सब्सक्राइबर हो तपाईँको है, हेरिरहेको हुन्छु मैले।
ए हजुरको चाहिँ शुभ नाम?
सन्जोग लामा हो मेरो चाहिँ।
सन्जोग लामा।
हजुर, अस्ति तपाईँ उता जानुभएको रहेछ होइन, के अरे उता फागुने धुरीतिर? हो, म पनि त्यता पुगेर आएको थिएँ कि।
हो हो हो। ए हो र, कस्तो लाग्यो नि?
हजुर, उता म राम्रो लाग्यो, धेरै राम्रो लाग्यो मलाई। तर अलिकति अब धेरै डेभलप चाहिँ छैन है, होटलको व्यवस्थाहरू त्यति छैन रहेछ।
छैन, गाउँठाउँतिर पनि घुम्ने मान्छेहरू भेटिनु हुँदो रहेछ।
हजुर,
ल हामी पनि यहाँ आइपुग्यौँ।
ऊ पनि फेरि नयाँ जेनेरेसनको मान्छे त्यस्तो इन्ट्रेस्ट गर्छ त आजकल।
तपाईँहरूको यतै हो? ए हो,
बस्नु।
हुन्छ नि हुन्छ।
हजुरलाई
के के ल्याउनु भयो? ढेँडो
ढेँडो, साग, अचार, भात।
यहाँको लोकल हो यो?
साग पनि लोकल हो यो, साग नरम हुन्छ यो।
ए यहाँको, यहाँ आएपछि लोकल खाना पाइने भयो, दाउरामा पकाएको जङ्गलको छेउमा।
चिसो,
ल खाउँ है त। आगोमा पकाएको स्वादै फरक हुने।
त्यो मिठो मिठो स्वाद हुने त्यो हामी मकु भन्छ, मकु भन्छ कि नेवारी भाषा।
मखु हजुर।
त्यो काजुको स्वाद हुन्छ नि, त्यसलाई माकु भन्छ काजुको स्वादलाई।
ए
यो भात पनि त्यस्तै, यो त्यो
मिठो हुने भनेको। ए
तपाईँहरू चाहिँ त्यो शब्द छैन, जुम्ला चाहिँ मिठो भन्छ होइन, हाम्रो चाहिँ माकु पाकु त्यस्तो छ शब्द। यो तिस्तुङ यो जुन क्षेत्र छ नि, हाम्रो पारिवारिक सम्बन्ध हुन्छ, ऐतिहासिक सम्बन्ध पनि पारिवारिक सम्बन्ध पनि। त्यो सम्बन्धलाई चाहिँ अब यो अलि जोड्नलाई नाच देखाएर आफन्त इष्टमित्र।
ए आफन्त इष्टमित्र। योभन्दा अगाडि हाम्रो चितलाङको भिडियो आएको थियो, त्यो चाहिँ हामी यही बाटो हुँदै बाइकमा गएको थियौँ। तपाईँ त झन् हिँडेर यात्रा गर्नुभएको, यस्तो भिड त कति काट्नुभयो काट्नुभयो होला नि।
मलाई डर लागेको थियो त्यो बेला, तल हेर्नै नसक्ने होइन, कर्णालीको खोला।
त्यस्तै भिडहरू छन् नि यहाँ पनि। त्यो सहरै बिर्सिन्छ यो ठाउँमा आएपछि त, उतैको जस्तो झल्को दिन्छ वन जङ्गल त्यस्तै।
हामी नि यहाँ पर्खाइमा हो, माथि जान लागेको, बाटो बन्द रहेछ क्या। उहाँ जान लाग्नु भयो, हामीले रोकेर राखेको, एकैचोटि छोडिदिउँ भने बाटो बन्दै रहेछ, आइ भयो।
ए ए माथि
यस्तो ठाउँमा चिसो ठाउँमा बस्नु पाउँदैन नि यसो।
पाउनु पाल्नै पर्यो नि तपाईँको राति।
कहाँ पुग्यो हामी अहिले?
यो शिलाफल पोखरी नि, राँगाको टाउको डुबाउँ।
अब पहिला यहाँ पोखरी थियो यहाँ।
यहाँ राँगाको टाउको डुबाउने एउटा मेला लाग्छ, त्यो मेला चाहिँ साउन महिनातिर हुन्छ होइन।
ए ए
राँगाको टाउको पोखरीमा फाल्ने र स्थानीय युवाहरू सो टाउको खोज्न पोखरीमा हाम फाल्ने गर्छन्। यो सद्यौंदेखि चलिआएको परम्परा हो। सायद यस्तै ससाना कुराले नै होला कुनै पनि स्थानको अस्तित्व जोगाउने।
हामी वडा कार्यालय पुग्यौँ।
ए आइसक्यो तपाईँको कर्मथलो।
कर्मठ उपत्यकाभित्र 8वटा महालक्ष्मी मन्दिर छन्, त्यो मध्ये 8वटा मध्ये यो पनि एउटा हो।
ए
भक्तपुरमा एउटा, ठिमीमा एउटा, साल नदीमा एउटा।
पुरातात्विक महत्त्वका साथै धार्मिक हिसाबले समेत महत्त्व बोकेको महालक्ष्मी मन्दिरमा काष्ठकला अनि मूर्तिकला देख्न सकिन्छ।
यो हाम्रो पुरानो शिलालेख यही हो। अब यो चाहिँ अलि मेटिएर गइरहेको छ। यसले चाहिँ यो उल्टा गर्नलाई एकचोटि हामीले पोहोर साल बाहिर पठाएको छ, यसलाई चाहिँ कति साल पुरानो हो भनेर।
ल साथीहरू, अब चाहिँ हामी महालक्ष्मी मन्दिरबाट चाहिँ कोट घरतिर जाँदैछौँ।
यो चाहिँ झ्यालमपाटी हो होइन। यसमा चाहिँ यो झ्याल भएको यो पाटीहरू पाइँदैन, यो झ्याल छ यसमा, यो झ्यालमपाटी र यो जम्मै काठले बनेको।
ए ए हजुर,
यहाँ केही गरी चाहिँ झगडा सगडा पऱ्यो भने यो पार्टीमा बसेर यहाँ सबैलाई चाहिँ त्यो बेला द्वारे हुन्थ्यो होइन, द्वारेहरूले द्वारे नाइके तिनीहरूले चाहिँ न्याय निसाफ गर्ने ठोलो यो त्यो झ्याल जस्तो छ, त्यहाँबाट ठुन्ने भयो
द्वारे हुन्थ्यो, नाइके द्वारे।
भित्र थुनिदिने
भित्र। त्यो अलि बढी नै अत्याचार गर्ने त्यो जेल जस्तो चाहिँ अलि हरामीहरूलाई चाहिँ सजाय दिने ठाउँ।
जेल। ए
तर यहाँबाट न्याय भएपछि गर्ने चाहिँ कोर्ट घर ऊ त्यहाँ लगेर ठुन्छ। यसमा चाहिँ एकदम राम्रो पुरानो यो चाहिँ एक महिनासम्म यहाँ हाम्रो मेला लाग्छ।
हजुर।
यो मठ मन्दिर राख्नेमा चाहिँ के छ भने अलि नेवार परिवारहरूमा चाहिँ विशेष गरी प्रत्येक घरमै मठ मन्दिर हुन्छ। संसारभरि हामीले मन्दिरकै देश भनेर चिन्छौँ नि।
अहिले चाहिँ हामी डुल्दै घुम्दै हेर्दै फेर्दै चाहिँ झ्यालमपाटीनेर चाहिँ यहाँ जानेर कोत घर छ, त्यसको अगाडि आइपुगिसकेका छौँ।
अब प्रत्येक 12 वर्षमा एकचोटि हामीले यो नाच चाहिँ अर्गनाइज गर्नुपर्छ। 12 पटक चाहिँ हामीले नचाउनुपर्छ। अहिले हाम्रो यहाँ यो नचाउँदैछौँ, 6 पटक हुन्छ यो।
अनि यो कसरी यो समय चाहिँ अबको 12 वर्षपछि भनेर चाहिँ कसरी यो पहिल्यैदेखि तोकिएको हो?
हजुर, पहिलादेखि परापूर्वकालदेखि नै अब हाम्रो पुर्खाहरूले गरिराख्नु भएको त्यसलाई नै हामीले फलो गरेर लगिरहेको छौँ।
साथीहरू हेर्नुहोस्, एकदम यहाँ नाचगान सुरु भइसक्यो, महाभारत नाच। र म चाहिँ अहिले यहाँ माथि कोत घरको माथि आइपुगेको छु। एकदम धेरै एक्साइटेड छु किनकि अहिले चाहिँ यहाँभित्र नेवारी भोज भइरहेछ। आजसम्म चाहिँ मैले कुनै पनि नेवारी भोज खाएको छैन। अब नेवारी भोज चाहिँ आइसक्यो। मासु चाहिँ अप्सनमा रहेछ, खान पनि पायो नखान पनि पायो। मैले चाहिँ खाइनँ। र यहाँ चाहिँ अब हामी यसलाई भटमास भन्छौँ, जो सिमिलर नै हुँदो रहेछ हाम्रो जस्तै। अब चिउरा चाहिँ अनिवार्य हुने नै भइहाल्यो, अचार, आलु, साग।
कोर्सो तेल एला तेल एला तेल कोर्सो तेल एला अनिवार्य चाहिन्छ यो त।
यो चाहिँ के दाइ, अनिवार्य हो यो? अनि यो भोजहरू कहिले कहिले खानुहुन्छ नि?
यो त यस्तै
यो हाम्रो जात्रा
ए
जात्रा यस्तै भयो भने खुवाउँछ।
ए यो चाहिँ ऐला ऐला लुया ल्यायो भने के हो यो?
मेला।
एला एला
नेवारीको भोल कस्तो रमाइलो हुन्छ।
रमाइलो।
रातभरि खाए पनि हामीलाई थाहा हुँदैन, रमाइलो।
बजी बजी यो डाला बै डाला
यो भाँडोलाई के भन्छ? डाला। ए बैडाला। अनि चिउरालाई चाहिँ बजी।
बजी बजी
अह खान्न भन्नेलाई
जित ने मया गाट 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 ने मया आ छुमान ठो एला माल गाट एला आ म आ एला न भनि त म आ एला न भनि म।
एला यसलाई त म खान्न। एला यही छ, दही यही छ।
एला डेना त नि यसले। आउँछ आउँछ।
कस्तो लाग्यो नेवार?
नेवारी मिठो छ नि।
यो त छोटकरीमा खाजाको रूपमा मात्रै हो यो।
ए अँ, धेरै हुन्छ अझै।
अझ परिकार त अर्को धेरै छ।
भजन गर्दा प्राय हामी सुरुमा यो मन्दिरमा गर्दाखेरि पञ्चभजन भन्छौँ। त्यसमा विभिन्न पाँचवटा भगवान भगवती देवी देवताहरूको भजन गर्छौँ। तर आज यो अहिले गाएका भजन चाहिँ हाम्रो जीवनसँग गाँसिएको गीत हो यो।
एकदम रमाइलो छ सर।
रमाइलो रमाइलो। रातभरि काम गरेर पनि दिनभरि फेरि यहाँ बिहान भजन गर्न थालिसक्यो।
हाम्रो
श्री आदिनारायण भजन मण्डललाई माया गर्नुहोला।
शनिबारको दिन चाहिँ प्रत्येक हप्ता चाहिँ यहाँ एउटा हाट बजार लाग्छ। अहिले त धेरैवटा काठमाडौँका ठाउँहरूमा चाहिँ हाट बजारको चाहिँ सुरुवात भइसकेको छ। एउटा स्टल यहाँ छ, यहाँ के पाक्दैछ के छ हामी सोधौँ है त। के पाक्दैछ? यमरी। यो तालिम लिनुपर्छ यस्तो बनाउने?
लिनुपर्छ, पर्छ।
पर्छ है, आउँदैन होला हामीलाई त।
सिक्यो भने आइहाल्छ नि।
अनि यो पाक्दै गरेको चाहिँ बाह्र
यो बाह्र मासको बाह्र।
मासको। मलाई आउँछ होला एउटा दिन न, मिल्छ?
हातै चाहिँ धुनुपर्छ।
ए हो, म आफै खान्छु नि बरु।
होइन,
फेरि कालो हुन्छ होला नि।
ल धोएर आउँछु, धोएर आउँछु।
सफा हुनु पर्यो नि।
धोएर आउनु पर्ने भयो साथीहरू। हेर्नुहोस् कति कति सफा बनाउनु हुँदो रहेछ भन्ने कुरा थाहा भइसक्यो उहाँहरूबाट। हात नधुँदासम्म चाहिँ बनाउन नदिने रे। म हात धोएर आउँछु, अब हेरौँ म कस्तो बनाउँछु है त।
फेरि गर्ने।
हात सफा गर्ने दोस्रो तेल पनि चाहिन्छ हातमा।
अलिअलि
च्यालेन्ज
पछि माल्छु।
च्यालेन्ज पो हुँदो रहेछ त, हेर्नु त भयो साथीहरू, गाह्रो पो हुँदो रहेछ। भएन, यति त भएकै हो भन्नु न दिदी।
अझै यस्तै
यसरी नै हो।
त्यो लाग्ने फेरि फसाउने बिचमा अझै पुगेको छैन। खेले
पछि
नि
ए कति दिन? 7 दिन। ए भनेपछि त म नडराउनु पर्ने रहेछ, बिग्रियो नि केही हुँदो रहेछ एक दिनमै। यस्तो भइसक्यो हो र?
सोह्र सोह्रमा
हामीले दुईचोटि, मैले चाहिँ दुईचोटि ट्रेनिङ दिँदाखेरि पनि एक दिनमा एउटा बनाउने त्यही हो। ए
बिगार्दै बिगार्दै गर्छ,
भएन।
नमिलन्जेल बिगार्दै बनाउने, बिगार्दै दिनभरिमा एउटा बनाउने नि।
घरमा त बनाउन आउँछ होइन हामीलाई, तर
मैले बनाएको एमरी त यो करोडमा बिक्री हुन्छ होला, म्युजियममा राख्ने जस्तो पो भयो त।
यसमा थिच्नु हुँदैन क्या, यो हात छुने मात्रै हो क्या।
हेलो एमरी फाइनल। त्यो हाल्न बाँकी छ, अब हुन्न यो। मैले बनाएँ एमरी हेर न। म नसक्ने रहेछ। कुनै पनि काम एकदम गाह्रो छ। हरेक कामलाई चाहिँ धैर्यता चाहिन्छ, मेहनत चाहिन्छ, सिक्नुपर्छ भन्ने चाहिँ एउटा उदाहरण हो। एक दिन सिकेर हुँदैन। दिदीहरू तालिममा जाँदा एक दिनमा एउटा बनाउनुहुन्थ्यो अरे, त्यही पनि अझ बिग्रियो भने 4-5 चोटि बनाउनुहुन्थ्यो अरे त्यसलाई। 5, 6, 7 दिन तालिम लिनुभएको अरे। अनि म कहाँ एक दिनमै सक्छु त, 3 चोटि बिगारिसकेँ मैले।
सुरुमा चाहिँ हामीले हाइकर्सको मेम्बरहरूलाई चाहिँ एटलिस्ट विकेन्डमा एकचोटि, हप्तामा एकचोटि शनिबार चाहिँ हाम्रो आपसी भेटघाट भइराखोस् होइन, अनि वरिपरि कम्युनिटीमा एकअर्कासँग नेटवर्क बढोस् भनेर हाम्रो स्थानीय श्रम सिपबाट भएको पकाउन जाने, अब खुवाउन जाने होइन, सिलाउन जाने के के छ त्यो सिपहरूलाई चाहिँ हामीले सिएससी हाइकर्स यो मार्केटमा, सिएससी मार्केटमा चाहिँ हामीले सुरु गरेको।
जम्मै यो चाहिँ यो अहिले वायु तापक्रमले चाहिँ अलिकति यो हिमाल पनि यहाँ हेर्नु टुप्पो टुप्पो मात्र छ नि, त्योभन्दा अगाडिको पनि हिमाल हिउँ नै हुन्थ्यो।
तपाईँ पछाडिबाट हेर्नुहोस् न, अलिअलि राम्रो देखिन्छ यता।
त्यो पनि हिउँ नै हुन्थ्यो।
यो सहर पनि छर्लङ्ग देखिन्थ्यो।
छर्लङ्गै देखिन्थ्यो। अब यो केही गरी पानी पऱ्यो भए एकदम स्पेसल घरहरू एउटा एउटा छुट्टिएर धरहरा यिनीहरू सब देखिन्थ्यो, चिन।
चिन्न सकिन्थ्यो।
अनि यहाँबाट चाहिँ त्यहाँ प्लेन लाइन गरेको एकदम स्पेसल देखिन्थ्यो। अहिले चाहिँ यो टुवालोले, यो हावापानी वायु प्रदूषणले अलिकति चाहिँ गाह्रै भएको छ।
तर अहिले त
धार्मिक तथा ऐतिहासिक घटनाका कारण चर्चित चन्द्रागिरी पर्यटकीय गन्तव्यको रूपमा अग्रसर देखिन्छ, जसलाई प्राकृतिक सुन्दरताले खुलेर साथ दिएको छ। चन्द्रागिरीबाट काठमाडौँ उपत्यका नियालेपछि पृथ्वीनारायण शाह नेपाल एकीकरणमा उत्प्रेरित भएको ऐतिहासिक सन्दर्भ जोडिएको छ। काठमाडौँ उपत्यकामा प्रवेश गर्नुअघि उनले भालेश्वर मन्दिरमा ठूलो पूजापाठ गरेका थिए रे। त्यसैले पनि भालेश्वरलाई शक्तिपीठको रूपमा मान्ने गरिन्छ। धार्मिक, ऐतिहासिक तथा प्राकृतिक तीन कुरा जोडिएको चन्द्रागिरी डाँडोमा दैनिक हजारौं आन्तरिक तथा बाह्य पर्यटकहरू पुग्ने गरेका छन्। चन्द्रागिरी डाँडो पुग्न तीनवटा बाटाहरू छन्। पैदल यात्रीका लागि पदमार्ग बनेको छ भने घुमाउरो मोटर बाटो भएर पनि चन्द्रागिरी पुग्न सकिन्छ। त्यसबाहेक केबल कारमा चढेर पनि समुद्री सतहबाट लगभग 2500 मिटरको उचाइमा रहेको चन्द्रागिरी पुग्न सकिन्छ। चन्द्रागिरीको अग्लो डाँडोबाट काठमाडौँ उपत्यकाका साथै वरिपरिका दर्जनौं हिमाल नियाल्न सकिन्छ। गौरीशङ्कर, लाङटाङ, मनास्लु, गणेश लगायत दर्जनौं हिमालहरू एकैसाथ आफ्नो अघि उभिएको पाउँदा छक्क नपर्ने को होला। सूर्योदय अनि सूर्यास्तको दृश्यावलोकनका लागि पनि चन्द्रागिरी नजिकको गन्तव्य हो। यहाँ चल्ने स्वच्छ हावामा रमाउन पनि धेरै मानिसहरू फुर्सद मिलाएर पुग्ने गरेका छन्। अनि जाँदा जाँदै भन्न मन लाग्यो, सोनितपुर अर्थात् चन्द्रागिरी वडा नम्बर 4 ले प्रचुर सम्भावना मात्र बोकेको छैन। यसको इतिहासलाई मनन गरेर वर्तमानमा पनि स्थानीयवासीहरू अस्तित्व जोगाउन हातेमालो गरिरहेका छन्, जसले चन्द्रागिरीको भविष्यलाई मार्गदर्शन गर्ने कुरामा दुई मत नै छैन। धन्यवाद।